दुईजना भएछन् र माछा मार्न गएछन्। द्वालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकै कमजोर मान्छेले के भन्यो भने तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस्। सम्माननीय सभापतिज्यू, आज यो वर्तमान सरकारले विश्वासको मत मागेको छ। यो समेत गरेर 3 पटक हुन्छ सायद विश्वासको मत मागेको। पोहोर साल पुस 9 गते काङ्ग्रेस र तपाईँ चाहिँ वर्तमान प्रधानमन्त्री बिचमा चाहिँ को प्रधानमन्त्री हुने भन्ने बारेमा ठुलो डिस्कसन भएको थियो। मैले उहाँहरूको अगाडि भनेको थिएँ, तपाईँहरू दुईजना मध्ये जो बालकोट गए पनि राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई मत दिन्न कसैलाई पनि। मैले चाहिँ बालकोटप्रति पूर्वाग्रह होइन, हाम्रो संविधान हामी आफैले बनाए बापत छिमेकीले नाकाबन्दी गराएपछि बालकोटको नेतृत्वले सरकारमा जानु पर्यो, यो थिचोमिचोको चाहिँ विरोध गर्नु पर्यो भनेर बिना शर्त म सरकारमा पनि सामेल भएको थिएँ। त्यति बेला पनि मलाई तितो अनुभव भएको थियो। त्यस कारणले अब यो व्यवस्था, यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनु पर्ने, यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबल माथिबाट टेबल तलबाट जहाँबाट भए पनि चुनावमा खर्च गरेको पैसा त असुल गर्नु पर्यो नि त। यस कारणले सरकारमा जान पर्ने, समर्थन दिनुपर्ने, सरकारमा जान नपाए तपाईँ चाहिँ भट्टे शराब गर्ने यो जुन प्रवृत्ति छ, यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो। यो यसमा हामी सबै चाहिँ शिकार भएका छौँ। म अब लामो कुरा गर्दिनँ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घर खान पुग्ने भनेपछि त्यो चाहिँ अलि हुने खानेले एक मोहरमा तपाईँको चाहिँ त्यो माछा बेचेछ, अर्को चाहिँ गरिब मान्छेलाई एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्दो रहेछ भने, तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधारो लौ, पैसा त दिँदै दिन्नौ भन्दो रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्दो रहेछ भने, माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्दो रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालकोट पुगेको होइन, 99% समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो ल भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्। त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत, 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छाती हात राखेर भन्नुहोस् त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत फाल्न, सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठाए भए। मैले काङ्ग्रेसको तारिफ गरे होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईटा भएको मान्छे, पासपोर्ट दुईटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुईटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन?
मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य, त्यसो भए त्यो उदार माछा खाने भन्ने कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उदार माछा भनेको थियो। तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र। त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आदर के छ, अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले। त्यस्तो हो। राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने, राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू समर्थन नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिँड्न भएको छ। हामी जोडिया छैनौँ भन्नु पो भएन त। म जोडिया छु सहकारीमा, मैले चाहिँ बदमासी भन्नु पो भएन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसो हुनाले यति कुरा गरिसकेपछि 99%ले समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ। मैले स्पष्ट भन्छु, मैले नेपाली काङ्ग्रेसलाई पनि खेलाएको छु। अहिले पनि हामीलाई सङ्कट के हो भने तपाईँहरूको यो चाहिँ लुछाचुँडी, यो तपाईँको चाहिँ जुन खालको क्रियाकलाप छ, यसबाट तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्रको अत्यन्त खतरा छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सजग हौँ। धन्यवाद।